त्यसले गर्दाखेरि अब म तपाईहरुलाई छोटो मेरो आफ्नो एउटा मेरो जीवन म को तपाईहरुले थाहा पाउनुपर्छ। सिबी गहतराज भन्ने मान्छे हेर्दाखेरि अर्को देख्नु भएको छ, जहिले पनि ट्याउ ट्याउ कराउँछ। यो के हो त, यो किन यसरी मान्छेलाई प्रश्न हुन सक्छ विभिन्न मान्छेलाई के हो भन्दाखेरि यो किन मान्छे, यो के मान्छे हो तपाईहरुले थाहा पाउनु पर्दछ। मैले हाम्रो सहाध्यक्ष रिता काबजीसँग अस्ति एकचोटि कुराकानी गरेँ, उहाँले एकदमै भन्नुभयो हामीलाई तपाईँको प्रश्न कुराको केही पनि थाहा छैन, 15 वर्ष भयो कहाँ बस्छ पनि हामीलाई थाहा छैन, तर हामी एउटा यो अभियानमा सँगै छौँ तपाईँ भनेर उहाँले जुन कुरा भन्नुभयो, हामी कहाँ बस्छ के खान्छ भन्ने थाहा छैन, तर पनि हामीलाई यति मात्रै थाहा छ राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि यसले निरन्तर लागि पर्छ, निरन्तर यो अघि बढिबस्छ भन्ने कुरा हामी सबैलाई थाहा छ र त्यसको हामी टिमहरू हौँ, सबै अङ्गहरू हौँ। त्यसले गर्दाखेरि तपाईँहरू कोही म पछि छु, अघि छु, तल छु, माथि छु, त्यो प्रश्न ठुलो कुरो होइन। तपाईँहरूलाई म आज के कुरा भन्छु भन्दाखेरि बाहिर देशमा जस्तो फुटबल खेल खेल्छन्, संसारमा सबैभन्दा मान्छेले तपाईँको चाहिँ वा कहाँ न्युजिल्यान्डतिर चाहिँ कुन चाहिँले गोल हाने त छिमेकीले मेरो निद्रै बिग्रिने गरी गोल भनेर करायो क्या, हत्तनपत्त उठी के त भयो के न भयो भनेर भने के भएको रहेछ भन्दाखेरि गोल हाने रहेछ। त्यो चाहिँ उहाँ न्युजिल्यान्डको खेलाडीले त्यो हाने के हो त भन्दा उसले हानेको होइन, उसको पक्षले हानेको गोलले त्यो उसका पक्षहरू सबै जित्छन्, होइन, उसका पक्षहरू सबै जित्छन्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले जुन गोल हान्छ त्यो गोलले विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू चाहिँ उत्साहित हुन्छन् र उनीहरू जित्छन्, जित्नेछन्। हामीले क्रिसमसको छुट्टी गरायौँ, लागि पर्यौँ धुरुन्धारसँग, कहिले प्रधानमन्त्री, कहिले गृहमन्त्री, कहिले तपाईँको चाहिँ कहाँ, हामी चाहिँ त्यहाँ प्रश्नै छैन, न फिलोमनको, न तपाईँको चाहिँ टेक विक्रमको, न उद्धवको, कसले कसको लागि त्यो बिदा त भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको महान चाड क्रिसमस। आमेन। त्यहाँ प्रश्नै छैन व्यक्तिगत नामको त त्यहाँ, किन भन्दा यो सिङ्गो नेपाली क्रिस्चियन जगतको एउटा तपाईँको चाहिँ यो खेल मैदानमा हामी छौँ। राष्ट्र प्रमुख ल्याएर सम्बोधन गरायौँ, मान्छेहरू छक्क, थाहा थिएन कसैले पनि राष्ट्र प्रमुख आउँदैछन्, कतिलाई सारा टेलिभिजनले लाइभ दिइरहेको छ। आमामामामा मान्छेहरू तपाईँको चाहिँ उत्साहित। हाम्रो स्वाभिमान भनेको यो हो। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यस्तै खालका स्वाभिमानका गोलहरू अब हामी पटक पटक यो गोलहरू हान्नेछौँ, पटक पटक यो गोलहरू हान्नेछन्। आज राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँदैन भन्नेहरू त्यो गोल कतिवटा गोल हान्यो गन्न भ्याउने छैनन्। अनि यो परिस्थितिमा हामी उभिएका छौँ। अब तपाईँलाई मेरो छोटो गवाही भन्न चाहन्छु। म एकदमै कट्टर हिन्दू परिवारमा जन्मेँ र त्यो परिवारमा जन्मेपछि त्यहाँ हाम्रो एकदमै वर्षको एकचोटि ठुलो धर्मकर्म, मेरो बाको एउटा कन्सेप्ट के थियो भन्दाखेरि आफू बराबरको चाहिँ त्रिशूल लगेर चढायो भनेदेखि चाहिँ त्यो आफू बराबरकै ऊ पाइन्छ भन्ने बालाई विश्वास रहेछ। अनि वर्षको एकचोटि बाले चाहिँ आफू बराबरको नापेर त्रिशूल बनाउनुहुन्थ्यो र अनि त्रिशूल बोक्ने मान्छे अगाडि दुईजना हिँड्थे, पछाडि बाजा बजाउने मान्छे हिँड्थे, हाम्रो बाको जल्दो भयो, त्यसरी धर्मकर्म गर्नुहुन्थेछ। तर मेरो आमा चाहिँ अत्यन्तै त्यतिखेरैदेखि कसले सुसमाचार सुनाएछ, अनि आमालाई चाहिँ त्यो मुक्ति उद्धारको कुराहरू चाहिँ थाहा रहेछ। अनि अहिले त्यतिखेर जस्तो अहिलेको जस्तो चर्च थिएन। आमा लुकेर चाहिँ के गर्नु हुँदो रहेछ भन्दा शनिबार शनिबार चाहिँ बाले थाहा पाउनुहुन्छ भनेर घाँस काट्न जाने भनेर जाने, अनि त्यहाँ गोठ हुन्थ्यो। अब चर्चको त कुरै थिएन, एउटा जङ्गलको बिचमा गोठमा चाहिँ सङ्गति गर्नु हुँदो रहेछ, अनि आउनु हुँदो रहेछ आमाले चाहिँ। तर वर्षको एकचोटि मलाई आमाले लाने गर्नुहुन्थ्यो। त्यो दिन अहिले आउँदाखेरि म जान्थेँ पनि, आमालाई सोध्थेँ पनि, आमा त्यो दिन कहिले हो भनेर। त्यहाँ चाहिँ खिर मासु भात खुवाइन्थ्यो क्या।
वर्षको एकचोटि सोध्थेँ, म जान्थेँ अनि ए गीत गाउँथेँ, भजनहरू गाउँथेँ सबै यता न उति। म चाहिँ त्यतिखेर कस्तो टाइपको थिएँ भन्दा यो क्रिस्चियनहरू भने चाहिँ साम्राज्यवादी नङ्ग्रा हो, विदेशी धर्म हो, गाई खाने धर्म हो, यसलाई नेपालबाट जरैदेखि लखेट्नुपर्छ भन्ने मान्यता बोक्थेँ क्या। तर म त्यहाँ दुईटा कारणले जान्थेँ, एउटा आमाको कारणले आमालाई आदर गरेर, अर्को मासु भात खिर खानु पाइन्छ भनेर जान्थेँ त्यहाँ चाहिँ वर्षको एकचोटि। तर हुँदै जाँदाखेरि के भयो भन्नुहुन्छ भन्दा मेरो आमा केही वर्ष पछाडि बिरामी हुनुभयो अनि पाटन हस्पिटलमा ल्याएर भर्ना गरियो। डाक्टरले चाहिँ आमाको त्यो एक्सरे गरेपछि फोक्सोमा चाहिँ फोक्सै नभएको एक्सरे निकालिदियो, तपाईँको आमाको फोक्सै छैन र तपाईँको आमा कुनै पनि बेला चाहिँ मृत्यु हुनसक्छ भने हेऱ्यो। अब त्यो फोक्सो झुन्ड्याउने एउटा घोक्रो नली मात्रै देखिन्छ, पुरै खाली थियो। अनि अब तपाईँहरूलाई म भन्न पर्दाखेरि म यो ठाउँमा उभिनु पहिलो परमेश्वरको अनुग्रह, प्रभुले मलाई यहाँ उभ्याउनु हो। दोस्रो चाहिँ मेरो आमाको नै प्रेरणा र एउटा चाहिँ आमाको चाहिँ एउटा चाहिँ इच्छा थियो छोरालाई ठुलो मान्छे बनाउने। अनि मेरो आमा चाहिँ यस्तो खालको हुनुहुन्थ्यो कि मै जति अर्को हुनुहुन्थ्यो, मेरो हात पाखुरा मभन्दा डबल ठुलो थियो र धेरै मोटो घाटो हुनुहुन्थ्यो। र मेरो आमासँग धेरै मान्छेहरू डराउँथे, बाटोमा भेट्दा पनि हतनपत बाटो छोडिदिन्थे। अनि त्यस्तो खालको परिवारको मान्छे पछि हस्पिटलमा आमाको केही दिनपछि डाक्टरले मृत्यु भयो भन्ने घोषणा गर्यो, सलानी पानीहरू छुटायो। हामी 5 दाजुभाइ अनि हामी त्यतिखेरको जल्दो बल्दो परिवारभित्र पर्थ्यौँ, अनि दिदीबहिनी दुईटा, अनि हामी चारैतिर चाहिँ रुनी कराउनी गरेर बस्यौँ। आमाको मृत्यु भयो, एकदमै त्यो सहन सकिएन। त्यतिखेर हामी एउटा यस्तो निर्णयमा पुगेका थियौँ कि 5 दाजुभाइ मध्ये कुनै दाजुभाइ चाहिँ आमाको साटो मर्दैदाखेरि आमा बाँच्नुहुन्छ भने हामी जुनै भाइ तयार थियौँ। त्यस्तो एउटा बिहाल अवस्थामा हामी चाहिँ बसेका थियौँ। तर त्यतिखेर आमाको मृत्यु भएको करिब 2 घन्टा पछाडि एउटा ग्रुप आउनुभयो। त्यो ग्रुप आएर भन्नुभयो के हो भन्दाखेरि, यदि तपाईँको आमालाई प्रभुले चाहनुभयो भने बचाउन सक्नुहुन्छ, हामीलाई प्रार्थना गर्ने अनुमति दिनुहोस् भन्नुभयो। 15-16 जना आउनुभएछ। अनि हामी कुराकानी गर्दैछौँ, एउटा दाइ चाहिँ अलिअलि कडाइ खालको हुनुहुन्थ्यो, उहाँले चाहिँ झनै कुट्नुभयो तिनीहरूलाई, तिमीहरू बेकुफ पागलहरू, यहाँ हामीले चाहिँ एउटा उल्लु बनाउन आएको, मर्या मान्छे नि बाँच्छ भन्नुभयो। एउटा दाइ बुद्धिमानी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, कोसिस त हो नि भाइ, यो लगेर मिल्गाउनै ठिक पारेको हो अथवा चाहिँ फाल्नै ठिक पारेको हो, प्रयास त हो, गरौँ न, हामीले के गर्नुपर्छ भन्नुभयो दाइले। तपाईँहरूले केही गर्नु पर्दैन, यीशुलाई मेरो आमा बचाउनुहोस् भनेर तपाईँहरू आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि हामी सबैजना एकदमै रोइरहेको अवस्थामा हामीले चाहिँ प्रार्थना गर्न सुरु गऱ्यौँ। प्रार्थना गर्दा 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 त्यो पुरै पाटन हस्पिटल एउटा चाहिँ प्रार्थनामय भयो। त्यहाँ बिरामी कुर्रादेखि वरपरको मान्छे वरिपरि टनाटन आएर चाहिँ त्यहाँ के भयो कसो भयो हल्ल खल्ल दुनियाँ दिवाना गर्न थाल्नुभयो। त्यो अवस्थामा हामीले चाहिँ प्रार्थना गर्दा करिब 2-3 घन्टा पहिला बितिसकेको थियो। प्रार्थना गर्न सुरु गरेकै 4 घन्टापछि म त आँखा बन्द गरे गरे रोएको रोए। मेरो एउटै मात्रै प्रश्न थियो, येशू, मैले त्यतिखेर मलाई अरू भाषा चलाउन आउँदैन थियो, यदि येशू तिमी छौ भनेदेखि मेरो आमालाई बचाउनुहोस्, म बाँचुन्जेल म तपाईँको चाहिँ सेवा गर्न तयार छु। मेरो त्यति मात्रै थियो, अरू प्रार्थना गर्न मैले जानेको थिइनँ। जब मैले प्रार्थना गर्दै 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 थिएँ, करिब 4 घन्टा पछाडि त्यहाँ कुनै एउटा मालक मिलिक एउटा चट्याङ बर्सिँदाखेरि मालक मिलिक आकाशमा गर्छ, त्यस्तो खालको मेरो अगाडि फिलिङ्स भयो, मालक मिलिक भए जस्तो भयो। अनि त्यहाँ एकजना दिदीले रुँदै भन्दै हुनुहुन्थ्यो, प्रभुले आमालाई फिर्ता दिइसक्नु पर्यो, दिइसक्नुभयो, प्रभुलाई धन्यवाद होस्, तपाईँहरू शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्। अनि जब त्यसो भन्न थाल्नुभयो, हामीलाई त झन् त्यो पीडाको आँसु, साँच्चै हो त आमालाई फिर्ता दिएको?
अनि मैले यसो आमाको चाहिँ हातमा छामे, प्रभुलाई धन्यवाद होस्, हात त तातो रहेछ। मैले आँखा हतपत हेरेँ, आमाको आँखामा हेरेँ, टाउकामा छामे, टाउको त बलक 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 गर्दै रहेछ। प्रभुलाई धन्यवाद होस्। आमाको आँखामा गभोरी आँसु रहेछ। आमालाई यति थाहा छ कि मेरो छोराछोरी पीडामा छन् भनेर पिलिक्कै यता हेर्ने उता हेर्ने। एकछिन पछाडि त डाक्टर कुदा कुदले आएर खै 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 यहाँ सलाइन पनि लगाऊ, उता जानुहोस् उता, अनि सबलाई हटाउनु भयो। अनि पछि त सलाइन पानी तान्यो। प्रभुलाई धन्यवाद होस्। म हृदयदेखि प्रभुलाई हामी सबै ताली बजाएर धन्यवाद। डाक्टरले भन्नुभयो तपाईँको आमालाई यहाँबाट अब भोलिपल्ट लैजानुहोस्, यो हाम्रो औषधिले होइन, तपाईँहरूको प्रार्थनाले आमा बाँच्नुभयो। भोलिपल्ट हामीले आमालाई लग्यौँ र आमाको खुसीको लागि हामीले गीत गाइदिन्थ्यौँ। अरू गीत आउँदैन थियो, एकजनाले त्यही दिन सिकाएको गीत, आहा कति मिठो वचन प्रभुले दिएको रचना भन्ने त्यही एउटा गीत आउँथ्यो। बिहानदेखि बेलुकासम्म रातभरि एउटै गीत दोहोऱ्याएर गाएको गाइ गर्थ्यौँ क्या। कण्ठै भयो हामी सबै भाइलाई। हामीलाई यदि थाहा थियो कि गीत गाइदिँदाखेरि आमालाई निको हुन्छ भन्ने विश्वास थियो क्या हामीलाई। अनि जब गीत गाउँथ्यौँ, जब भजन गाउँथ्यौँ, आमाको चेहरा उज्यालो हुन्थ्यो, खुसी हुनुहुन्थ्यो, आमा पनि गाउन सुरु गर्नुहुन्थ्यो। अनि जब हामी चाहिँ चुप लाग्थ्यौँ अनि आमाको अनुहार अँधेरो हुन्थ्यो, निलो हुन्थ्यो, आमालाई पसिना आउँथ्यो, गाह्रो हुन्थ्यो। अनि हाम्रो परिवार त 24 घन्टा हामी चाहिँ गीत गाएको गाई गीत गाएको गाई गर्थ्यौँ। त्यसपछि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि अनि हामी त चर्चमा गएर पास्टर खोजेर विश्वासी खोजेर ल्याउने अनि प्रार्थना गर्न लाउने क्या। हामी त पाँचै भाइ सबैतिर यताउति चर्च कहाँ छ भन्ने खोज्दै जाने, त्यहाँ गएपछि ल यसो यसो छ हजुर आइदिनुहोस् प्रार्थना गरिदिनु पऱ्यो भन्ने बोलाएर ल्याएर। त्यो पहिले पहिला गाउँमा हामीले सिकेको के थियो भन्दा कोही बिरामी भयो भने झाँक्री ल्याएर चाहिँ फुक्नु लाउने चलन हुन्थ्यो क्या। अनि हामीले जानेको त त्यस्तो। अनि हामीलाई के लाग्थ्यो भन्दाखेरि चर्चबाट कुनै विश्वासी पास्टरलाई बोलाउनु ल्याएर प्रार्थना गर्दैछ चाहिँ ठिक हुन्छ भन्ने हाम्रो त्यो चलन क्या। अनि हामी खालि चर्च खोज्दै हिँड्यौँ हामीले धेरै। त्यसपछि तपाईँको चाहिँ हामी आफै प्रार्थना गर्न सक्ने भयौँ। र एक महिनापछि हामी चाहिँ फेरि आमालाई हस्पिटल, हामी आमा एक महिनापछि हिँडेर हस्पिटल जान सक्ने हुनुभयो। र एक महिनापछि एक्सरे गर्दाखेरि त दुइटै फोक्सो चाहिँ बराबर नयाँ झरिलो भएर फोक्सो आयो। अनि मैले सारा कुरो त्यसपछि अब चाहिँ मेरो जीवन अब मैले प्रभुकै निम्ति मैले चाहिँ अब बाँच्नुपर्छ र प्रभुकै निम्ति गर्नुपर्छ भनेर मैले लागेँ, निर्णय गरेँ र म प्रभुको निम्ति काम गर्न मैले सुरु गरेँ। र मैले त्यतिखेर मलाई थाहा थिएन, म ठाउँ ठाउँमा गएर मान्छेहरूसँग मेरो सुसमाचारको स्टाइल त के थियो भन्दाखेरि यीशु ख्रीष्टले मान्छे बचाउन सक्नुहुन्छ, यीशुमा मात्रै जीवन छ, यीशुमा मात्रै मुक्ति छ। अनि नमान्ने नसुन्नेहरूलाई त म त त्यो दुईटा एक्सरे बोकेर जान्थेँ। एक महिना अघिको त यहाँ फोक्सो नभएको एक्सरे, एक महिना पछिको यो मैले गरे हो, यो एउटै डक्टरले त्यो यो यीशुले गरेको। हेर्नुहोस् है, मेरो त सुसमाचारै त्यो दुईटा एक्सरे बोकेर लगेर देखाउँथ्यो क्या, एक महिना अघिको यो, एक महिना पछिको त्यो। त्यसपछि मैले यो किन जोड्दैछु भन्दा तपाईँहरूले सिबी गहतराजलाई चिन्न जरुरी छ। सिबी गहतराज किन लाग्या रहेछ, के को लागि लाग्या रहेछ, यसले ठुलै चिज पो खोज्या हो कि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मैले यो महासङ्घको अध्यक्षको मात्रै कुरा होइन, म जहाँ रहौँ, जुन ठाउँमा रहौँ, प्रभुले मलाई जस्तो काम दिनुहुन्छ, तैँले यो चिठीको खाम मात्रै पट्याउने काम गरे सिबी भने पनि त्यो काम गरेर म बाँचुन्जेल म प्रभुको निम्ति स्वाभिमान र अधिकारको लागि निरन्तर लागिरहन्छु, निरन्तर लागिरहन्छु म। मलाई यहाँ कसैले पनि तपाईँको चाहिँ कसै प्रभु बाहेक मलाई तलाउने मान्छे छैन कोही पनि के। मलाई ठिक लागेको कुरो, प्रभुको दृष्टिमा ठिक भएको कुरो मैले निर्णय गरेपछि मैले गरेर छोड्छु, किनभने परमेश्वरको दृष्टिमा ठिक काम मैले गर्नुपर्छ। अब रह्यो कुरो, त्यसपछि मैले टेलिभिजन चलाएँ र टेलिभिजनमा पनि त्यतिखेर जिजेस फिल्म चलाएँ, त्यसको एउटा इतिहास छ। त्यो जिजेस फिल्मदेखि क्रिस्चियन कार्यक्रमहरू मैले उ गरेँ। र अर्को त्यसपछि तपाईँको चाहिँ एउटा क्रिस्चियन उत्थान मञ्च भन्ने खोलेर उ गरियो, त्यसमा सचिव बसेर काम गरेँ।
र त्यसपछि 62-63 को परिवर्तनपछि क्रिस्चियन समुदायको अधिकारको लागि मैले धेरै मेहनत, धेरै दुःख, धेरै रिसर्च मैले गरेको छु। त्यो मैले धेरैलाई भनिरहनु पर्दैन, तपाईँहरू सबैले बुझ्नु भएको छ, देख्नु भएको छ। तरिका ढङ्गहरू मिले होला, मिलेन भएन होला, त्यो दोस्रो कुरा छ। मेरो एउटै मात्रै लक्ष्य छ, नेपाली क्रिस्चियन समुदाय र को स्वाभिमान र अधिकारको लागि मैले गर्नुपर्छ र गरिरहनेछु। र जब म 10 वर्षसम्म नयाँ संविधान क्रिस्चियन सुझाव समिति हुँदै महासङ्घको महासचिव भएँ र त्यसपछि तपाईँको मैले चाहिँ जुन कामहरू नेपालमा भन्नुहुन्छ भनेदेखि क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउनु पर्छ भन्नको लागि नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घ मात्रै हो। यसको ज्वारो कहाँ हो, यसका पेचकिला कहाँ छन्, यसमा कहाँनिर नट बोल्टो टाइट गर्नुपर्छ, कहाँनिर चाहिँ उ गर्नुपर्छ भन्ने तपाईँको यसका अनुभव र यसका दर्शन भनेको महासङ्घसँग मात्रै छ। त्यसले गर्दाखेरि यो हामी ढुक्क भएर हामी एक दिन क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउँछौँ। रह्यो कुरो अब यो भेलामा तपाईँहरू।